म चाहिँ यहाँ बिहान बिहानै चाहिँ यहाँ तरकारी बजार आइसकेको छु। यहाँ चाहिँ आलुको बिउ किन्नको निम्ति। अब म तपाईँलाई देखाउँछु अगाडिको भ्यू। बिहान बिहानै चाहिँ एकदमै चकमन्न रहेछ यता चाहिँ। हेरौँ भेटिन्छ भेटिँदैन।
अलिअलि थियो नि त। बिग्दैन त सबैको घर घरमा छ तरकारी अहिले।
सानो सानो देखिन्छ र त। बिउ आलु चाहिँ छैन, पाउँदैन।
बिउ आलु पाउँदैन।
ए म त त्यो बिउ आलु पो खासमा खोज्न आएको। यो सिजन होइन बिउ आलु पाउने?
अब सकिसक्यो बिउ आलु चाहिँ, असको अलिअलि अलिअलि थियो त्यो पनि सकियो होला।
कसको?
अलिअलि थियो नि मान्छेहरूको, त्यो पनि सकियो होला भनेको चाहिँ।
फाइनली दुई दुईवटा घडी चाहिँ लगाइरहेको छु। एउटा घडी चाहिँ मैले भेट्टाएँ बाटोमा होइन, त्यही भएर चाहिँ दुई दुईवटा घडी चाहिँ मैले लगाइरहेको छु। कस्तो देखिएको छ त वाह। बिउ आलु चाहिँ पाइएन, म चाहिँ फर्किसकेँ अब यहाँबाट, काम पुरा भएन। बिउ आलु खोज्न आएको, त्यही भएर मलाई होइन, म गाउँमा चाहिँ एकजना हजुरआमाले चाहिँ पठाइदिएँ नाति भन्नुभएको थियो, त्यही भएर। बिहान बिहानै सुनसान रहेछ यतातिर। ठिक छ। बिउ आलु छ? बिउ आलु अहिले होइन पाउने बेला यो सिजन। गोदामको गोदाम रहेछ। आलु कसरी हो भन्नु, म त पुरानो ग्राहक म आइपुगेछु तपाईँसँग। पहिले पनि मैले लगेको, तपाईँले चिन्नु भएन।
के नयाँ आलु कि पुरानो आलु?
पुरानो
कति लिनु? एक बोरा?
अनि ठिक्क लिन्छु म, अलिकति लिन्छु निकै नै। कसरी हो पहिले भन्नु त?
60 लगाइदिनु।
यो चाहिँ कसरी हो?
60।
60? महँगो भएन?
त्यो पनि पाउँदैन, पुरा बजार नै त सरेको मिलेको छैन।
त्यहाँ 50 रुपियाँले दिनु ड्याङ्गे पारेर आलु।
के आउँदैन?
आउँछ आउँछ।
बोरा लगायो पहाडको मान्छे, एउटा मात्रै छ अब।
अब यहाँनिर अब सकिहालेर छ, 50ले दिनु न त।
आउँदैन बोरा, एक बोरा।
50ले भनेपछि कति भ्याउँछ भनेपछि म 500को लान्छु। 500 रुपियाँको लाने हो।
10 किलो लिनु 60 रुपियाँ लाग्छ।
10 किलो भनेपछि 10 होइन मिलाएर 500को दिनु न 50ले।
आउँदैन, आउँदैन, आउँदैन।
अहिले नि रोप्ने खालको रहेछ। टक्क 10 केजी चाहिँ लिइसकेँ 500 रुपियाँको। बल्ल बल्ल एक ठाउँमा पारेर चाहिँ मैले साइकलमा चाहिँ लोड गरिसकेँ बल्ल बल्ल। त्यही पनि आफ्नो लागि चाहिँ होइन, त्यो हाम्रो पाहाडमा चाहिँ हजुरआमाको निम्ति हो। अब चाहिँ म चाहिँ जान्छु।
के माग्नुभयो? सूर्यमुखी दिएर लिएर दियौँ भने त तोरीको तेल माग्नु भएको भए पो थियो।
सूर्यमुखी तेल कसरी हो
2 3 4। भाइले पो कार्टन चेन्ज गर्नुभएको त उहाँले। सबलाई म्याटर पढाइन्थ्यो होइन दिनेश? दिनेश अनि 100 बढाउनुहुन्छ त अनि भर्खर लगाएको होइन भाइ, त्यही हो, एउटै रेट हो।
तपाईँको माछा? कसरी हो?
तपाईँ राम्रो
हो र, आधा केजी लानुपर्ने भनेपछि त्यसो भने 300 वाला दिनु न त। मैले चाहिँ माछा किनिसकेँ। यो चाहिँ पहाड लानको निम्ति हो, एकजना बुवाको निम्ति मात्र हो, त्यही भएर चाहिँ आधा केजी किनेको हो।
हामी चाहिँ तरकारी किन्नलाई यतातिर बजारतिर आइसक्यौँ। केटाहरू कहाँ गयो? के किन्ने अरे राजीव?
20 रुपियाँ किलो
के के छ हौ यता?
4 किलो। धेर लाने 1 किलो लानलाई 2 किलो लाने कि 4 किलो, 1 किलोलाई
25 रुपियाँ केजी।
20 रुपियाँ केजी हुन्छ।
के हो लाने, के लाने?
ले नबनाउनु यार, म त लाज लगाइरहेको। लग न, कति लाने? 1 किलो लगाइदिनु होला, सेतो सेतो लगाइदिनु अलिक। टमाटर कति?
यो टमाटर कसरी हो? 40 रुपियाँ केजी? होइन, यो त अलिक बढी भएन अस्तिसम्म।
40 रुपियाँ केजी हुन्छ। 20 आधा किलोलाई 20 होइन? ए प्लास्टिक
आधा केजी लाने हो?
आधी। टमाटर त खोइ
यो धनियाँ चाहिँ कसरी हो नि? ए 10 रुपियाँ मुठो। ल ठिक छ। यो टमाटर कहाँबाट आउँछ भन्दा एउटा चाहिँ बगाबाट।
बगा बगा यहाँ बगा
लोकल हो?
यही घरतिरबाट आउँदैन,
ए अर्ग्यानिक आएछ, अर्ग्यानिक। झन् तिमी खुसी हौ न, आफ्नै आफ्नै।
घरै बगा हो। मेरो चाहिँ घर बगा, बगा चोक।
तपाईँहरू देख्न सक्नुहुनेछ यता चाहिँ तरकारी बजारमा चाहिँ तरकारी नै तरकारी छ। हामी चाहिँ साथीको लागि तरकारी किन्न आएको
आधा किलो मात्र है।
हो। हाम्रो साथी चाहिँ तरकारी किन्नु हुँदैछ। यहाँ देख्न सक्नुहुन्छ यहाँनिर।
उता जाऊ उता। ल
यहाँ चाहिँ किनिसकेका छन् टमाटर चाहिँ हाम्रो राजु साहबले।
कसरी हो टमाटर? छैन यही छैन।
दाइ यो के हो?
यो रुख भान्टा हो,
रुख भान्टा। यसलाई कसरी खाने हो?
यो अचार बनाएर खाने पोलेर।
ए हामी नजान्दो रहेछौँ त्यसो भने। ल ठिक छ। सिद्रा कसरी हो?
यो 250को पाउ।
88 रुपियाँ पाउ
होइन, 225 रुपियाँ हो। फेरि कति छिटो झार्छ हौ व्यापारीले,
225
हो अस्ति।
लाग्छ।
भन्छु। अब लियो भने तब न।
अनि यो त के हो, माछा हो कि यो के हो यस्तो?
यो सिद्रै हो, माछा त सबै माछै हो नि।
माछा हो। राम राम,
भनेपछि त लिइहाल्यो। लियो
त्यसलाई अर्को पनि पन्नी हालिदिनु।
गडेउला हो कि?
कति कान्छ?
म त नलाने सोधेको मात्र हो। अस्तिसम्म अलि भाउ कम्ती थियो, आज बढेको देख्दा अलिक छक्क छक्क परिरहेको छु। यो जाडामा चाहिँ हाम्रो छिङ्गुदुरुल साथीहरू चाहिँ पुरै ब्याडमिन्टन खेलेको खेले हुनुहुन्छ। म पनि पालो पाली छ। जाडोमा चाहिँ तातो मजै आउँदो रहेछ खेल्नलाई। अनि टक्कसँग लाएर चाहिँ